भारतीय राजनीतिका पर्दा पछाडिका किंगमेकर मानिने प्रशान्त किशोर अर्थात् पीके आफै चुनावी मैदानमा उत्रिएका थिए। पार्टी खोलेपछि हार बेहोरे पनि हरेस नखाएका उनी अहिले भारतीय जनता पार्टी भाजपाको गढमै जित हासिल गरेर चर्चामा छन्। कतिपय नेतालाई संसदसम्म पुर्याउने खाका कोरेका पीकेले बिहारलाई आधार बनाएर जनसुराज पार्टी खोले। सन् 2025 को बिहार विधानसभा चुनावमा एउटै सिट नजिते पनि हालै भएको उपचुनावमा उनी आफै विजयी भए। उनले भाजपाको 30 वर्ष पुरानो गढ मानिने बाँकीपुर सिटबाट निकटतम प्रतिद्वन्द्वी नीरज कुमार सिन्हालाई झण्डै 20,000 मतले हराए। यो सिट भाजपाका राष्ट्रिय अध्यक्ष नितिन नवीन राज्यसभामा छनौट भएपछि खाली भएको थियो। 20 मार्च 1977मा बिहारको रोहतासमा जन्मिएका पीके जनस्वास्थ्य क्षेत्रमा काम गरेका राजनीतिज्ञ हुन्। सन् 2014को चुनावमा नरेन्द्र मोदी विरुद्ध प्रयोग गरिएको चायवाला व्यङ्गलाई उनले चाय पे चर्चा अभियानमा बदलिदिए। यो रणनीतिले भाजपालाई ऐतिहासिक जित दिलाउन ठूलो भूमिका खेल्यो। त्यसपछि सन् 2018मा जनता दल युनाइटेडमा जोडिएका उनी नीतिश कुमारसँगको मतभेदपछि बाहिरिए। बिहारको राजनीति बदल्ने लक्ष्यका साथ उनले 2 अक्टोबर 2022देखि 3000 किलोमिटरभन्दा लामो पदयात्रा गरे। त्यसको 2 वर्षपछि 2 अक्टोबर 2024मा उनले जनसुराज पार्टी नै खोले। बिहारमा दशकौंदेखि कायम जातीय समीकरण, भ्रष्टाचार र युवा पलायन विरुद्ध पीकेले शिक्षा, स्वास्थ्य र रोजगारलाई मुख्य मुद्दा बनाएका छन्। बाँकीपुरमा जातीय भोट ब्याङ्क तोडेर विकासको मुद्दामा जित निकाल्नुलाई सहरी मध्यमवर्ग र युवाको परिवर्तनको चाहना मानिएको छ। यद्यपि जनसुराजसँग अझै बलियो जनाधार र अन्य प्रभावशाली नेताको अभाव छ। भाजपाको किल्ला भत्काएर सिट जितेका पीकेले अब विधानसभामा सुशासनको मुद्दा कसरी उठाउँछन् र सङ्गठन विस्तार गर्छन्, त्यसैमा उनको राजनीतिक परीक्षा हुनेछ।